नहुन्जेल हाम्रो आन्दोलन फिर्ता हुँदैन भन्ने सङ्कल्प गर्नुहोस्। तपाईँहरू तयार हुनुहुन्छ सङ्कल्प गर्न? सबभन्दा ठुलो पाप मान्छे च्वाट्टै काटेर सरकारमा आएको व्यक्तिलाई सतर्क गर्नु कुन ठुलो कुरा हो? वृद्धतन्त्र होइन, युवा तन्त्रको सुरुवात होस् त्यो भनेर म चाहिँ आएको। राजालाई, सरकारलाई जसरी राजालाई तपाईँले विवश गर्नुभयो, यस सरकारलाई विवश गर्छ, हिम्मत नहार्नुहोस् त्यो भन्न आएको र 60 वर्षको राजनीति गरेको अनुभव कारण भन्न आएको।
हेर्दैन। आर्थिक दृष्टिकोणबाट फाइदा नहुँदै गर्दा दोस्रो के कारण हुनसक्छ त किताबमाथि कर लागेको, त्यो हामीले सोच्न सक्छौँ। प्लास्टिकमा कुनै पनि कर छैन, पुस्तकमा कर किन? प्रधानमन्त्रीलाई, यो सरकारलाई एउटा उपहार प्रश्न के दिन चाहन्छु भने किताबमा कर लगाएर के नेपाल समृद्ध होला, के नेपाली सुखी होलान्? यति भन्दै म हाम्रा अर्का वक्ता प्रदिप गिरीज्यूलाई यसबारेमा केही भनिदिनु हुन स्वागत गर्दछु।
नेता गगन थापाजी, अलिकति व्याकरण मिलेन है। नेपालीहरूको आशा हो कि युवा गगन थापा भन्नु खोजेको, युवा गगन थापा युवाहरूको मात्रै होइन, वृद्ध भएको। र अब हामी दुई पुस्ता के हाम्रा बिचमा दुई तीन पुस्ताको फरक छ।
अलिकति साइड लाग्दिउँ न।
कहिलेकाहीँ म र गगन एकै ठाउँमा भाषण गर्न जाँदा अलिक मेरो अपमान पनि भएको छ।
अलिकति है।
पहिले पहिले हामी तपाईँको कुरा सुन्न आउँथ्यौँ यसरी नै, अचेल त गगनको आउँछु भनेको होइन, भनेपछि सामने भने होइन नवलपरासीमा भन्दाखेरि गगनजीले सबै तथ्यगत कुराहरू, किताबको अर्थतन्त्र, प्रधानमन्त्रीको नियत, कुत्सित उद्देश्य तपाईँहरूलाई बनाइसक्नुभयो। राणा शासनको कुरा पनि ल्याउनुभयो। राणा शासनको सिद्धान्त के थियो भने बोली फुटेका अक्षर चिनेका सबै यिनको दुश्मन। हेर्नुहोस्, राणा शाहीलाई व्यङ्ग्य गरेर एउटा कविले कविता लेखेका थिए, आँखा खुलेका बोली फुटेका अक्षर चिनेका सबै यिनका दुश्मन। लाइब्रेरी काण्डको कुरा पनि ल्याउनु उहाँले। तर यसको अर्थशास्त्र कुनै ठुलो कुरा छैन। रक्सीमा बढाइदिए भइहाल्यो नि, कसले रोकेको छ? आपत्ति छ हामीले रक्सीमा बढाइदिए छैन। गाडीमा बढाइदिए भइहाल्यो, कसले रोकेको छ? किताबमा बढाउनुको कुनै औचित्य छँदै थिएन। बुद्धि विरोधी सम्प्रदायले यो काम गरेको छ। एक दोस्रो के गरेको छ भने तिमीहरूलाई हामी टेर्दैनौँ भनेर भन्नु खोजेको, तथाकथित बुद्धिजीवीलाई हामी टेर्दैनौँ। अब यहाँ हेर्नुहोस्, मैले यहाँ तपाईँहरूको मञ्चमा सामेल भएको, युवाहरूको मञ्चमा सामेल भएको मुख्य कारण के छ? अहिले मैले यहाँ हेरेँ, 19-20 वर्षका तपाईँहरू, तनुजा पाण्डेसँग अहिले कुरा गरेँ मैले, हातका अघि सोधेँ मैले, त्यसै फोटो खिचाउनु मात्रै आएको, किताब पनि पढाएको छ। सोध्न पस्याएको थिएँ नि हुकुमा फुलमा मैले, उनले किताब पढेको नौ पनि भनिन। अब म अलिकति तम्सिएको भए किताबको समरी पनि भनिदिने बेर थिएन। धन्न मैले पनि दुई तिनवटा किताब पढेको हुनाले ल ल ल पढिराख पढिराख भने। अरू पनि दुई तिनवटा मान्छेलाई सोधेँ मैले। कुरो के छ भने म अब के चाहन्छु भने तपाईँहरूको यो किताब आन्दोलनले इतिहासमा नाम अङ्कित गरोस्, लाइब्रेरी काण्ड जस्तै। लाइब्रेरी काण्ड यो भावी इतिहासको पुस्तकालय काण्ड बनोस्। पहिलो पटक तपाईँहरूले यसरी सडकमा आएर सरकारलाई यो कर फिर्ता लिन बाध्य गर्नुहोस्। अस्ति तपाईँहरूलाई 4 घन्टा थुनेछ, तपाईँहरूलाई 4 घन्टा होइन 24 घन्टा कमसेकम थुन्ने दिन आओस्, त्यसमा हामीलाई पनि सामेल गर्नुहोस्। र यो एउटा फिलिङ्गो हो, देशभरिका किताब पढ्ने साक्षरलाई तपाईँहरूलाई सङ्गठित गर्नुहोस्। कर फिर्ता नहुन्जेल हाम्रो आन्दोलन फिर्ता हुँदैन भन्ने सङ्कल्प गर्नुहोस्। तपाईँहरू तयार हुनुहुन्छ सङ्कल्प गर्न? तपाईँहरूमध्ये आधा भाग्नु होला, चौथाइको बिहा होला, चौथाइको जागिर होला, तर तनुजा पाण्डेलाई नछोड्नु। कर फिर्ता नहुन्जेल यो आन्दोलन रुक्दैन। यो एउटा यस मोर्चामा तपाईँहरूले सरकारलाई विवश गर्न सक्नुभयो भने नेपालको इतिहासमा नयाँ अध्याय खडा हुन्छ। नयाँ अध्याय। दुई तिहाईको सरकारले केही छैन। गगन थापाले अस्ति भनिसक्नु पार्लियामेन्टमा, ध्यान दिनुभएको दिनुभयो नि तपाईँहरूले, लोकतन्त्र भनेको सङ्ख्यातन्त्र होइन, सङ्ख्यातन्त्र, सङ्ख्याले लोकतन्त्रमा शासन गर्दैन।
लोकतन्त्रमा मूल्य, मान्यता, मर्यादाले शासन गर्छ। त्यो मर्यादा सरकार खतम भइसकेको छ। अब मलाई तपाईहरुलाई पूर्ण समर्थन गर्दा एउटा मात्रै आशा छ। के आशा छ भने संसारमा तीन थरीका मान्छे हुन्छन्। सफल हुँदैन कि भनेर कामै थाल्दैनन्, के गर्नु सरकारले टेर्दैन भनेर। अर्को हुन्छन् आधा बाटो हिँडिसकेपछि, आधा काम सम्पन्न भएपछि बाटो छोडेर अर्कैतिर लाग्छन्। अर्को हुन्छ अन्तिम सास रहँदासम्म आफ्नो लक्ष्य पुरा नगर्दासम्म बाटो छोड्दैन। म चाहन्छु तपाईहरु मध्येबाट कमसेकम 10 जना यस्ता निस्क्युन् जसले यो कर, यो ट्याक्स फिर्ता नहुन्जेल यो आन्दोलन नछोडोस् र तपाईहरु अगाडि बढ्दै जानुहोस्, तपाईहरुको जुलुस बढ्दै जान्छ। र म नेपालमा एउटा नयाँ आजअघि जति पनि परिवर्तन भएको छ हिंसाबाट भएको छ। हिंसाको परिवर्तन दिगो हुँदैन, हिंसा मजबुरीको कुरा हो। हाम्रो देशमा जुन 70 करोड 70 करोड कुरा गरेर चलिरहेको छ, त्यसको एउटा कारण के हो भने सबभन्दा ठुलो पाप हामीले हिंसालाई मानेको छौँ, होइन? सबभन्दा ठुलो पाप मान्छे च्वाट्टै काटेर सरकारमा आएको व्यक्तिलाई 70 करोड कुन ठुलो कुरा हो? त्यसैले त्योमा एउटा पार्टीलाई दोष दिन्न म। एउटा नयाँ युगको सुरुवात गर्नु परेको छ। त्यो नयाँ युग शान्ति र अहिंसाको युग हुनेछ। त्यो नयाँ युग साँचो अर्थमा परिवर्तनको युग हुनेछ। त्यो किताब आन्दोलनबाट सुरु हुनेछ। त्यसो मेरो एउटै विनम्र प्रार्थना छ, तपाईहरुले यस आन्दोलनलाई बिचमा स्थगित नगर्नुहोला। 2 वर्ष, 4 वर्ष, 6 वर्ष, 8 वर्ष रहला, तर सङ्कल्प तपाईहरुलाई भयो भने यसै आर्थिक वर्षमा सरकारलाई बाध्य गरेर हामीले यो कर फिर्ता गराउनेछौँ। एउटा मामुली कुरामा ब्रिटिस सरकारले कर लगाएको थियो, नमक कर भन्ने इतिहासमा जानिन्छ त्यो हिन्दुस्तानको इतिहासमा। हिन्दुस्तानको इतिहासमा नमक कर लेखे जस्तै यस देशको इतिहासमा किताब कर लेखियोस्। भोट दिने उमेर नपुगेका 16 वर्ष 17 वर्षका युवा पिँढीले गरेको क्रान्ति बनोस्। यो वृद्धतन्त्र होइन, युवा तन्त्रको सुरुवात होस् त्यो भनेर म चाहन्छु। युवा तन्त्रको सुरुवातमा तपाईँहरू नथाक्नुहोला। तपाईँहरूले एक से एक युवा साथी पाउनु भएको छ। सारा तथ्य कुरा गगनले भनिसक्नुभयो। म सिर्फ के भन्दैछु भने यो यात्रा, यो आन्दोलन बिचमा नरोकियोस्, यसका लागि जतिसुकै दुःख पाउनु परे पनि। र आजै यस मञ्चबाट सर्वत्र किताब प्रेमीलाई विराटनगर, जनकपुर, नेपालगञ्ज, भैरवा, जहाँ जहाँ किताब पढ्नुहुन्छ, विद्याको केन्द्र भनिएको तनहु, कास्की, पोखरा, जहाँ लेखनाथ भानुभक्त जन्मिएका थिए, ओखलढुङ्गा, जहाँ मेरो प्यारो ओखलढुङ्गा सिद्धिचरण लेखे, 5 जना सही, 10 जना सही, एकैजना सही एउटा किताब लिएर भोलिदेखि तपाईँ नारा लगाउनु उत्रिनुहोस्। 17 सालमा राजाले प्रजातन्त्र सिद्ध्याउँदा कति मानिस सडकमा उत्रिएका थिए हेर्नुहोस्, धेरै थिएन। गणतन्त्रको माग गर्दा नरहरि र गगन थापाले पार्टीभित्र गणतन्त्रको माग गर्दा कसले पत्याएको थियो गणतन्त्र आउँछ भनेर? कारवाही गरे भने तपाईँहरूको यस आन्दोलनले राजालाई, सरकारलाई, जसरी राजालाई तपाईँले विवश गर्नुभयो, यस सरकारलाई विवश गर्छ। हिम्मत नहार्नुहोस् त्यो भन्न आएको र 60 वर्षको राजनीति गरेको अनुभव कारण भन्न आएको। सम्झिनुहोस्। अर्को, यो किताब आन्दोलन हो, काङ्ग्रेस आन्दोलन होइन। वामपन्थी साथीहरूलाई सम्बोधन गर्न चाहन्छु। यहाँ कसैको भाषा, वेशभूषा, टोपी जय नेपालबाट यदि काङ्ग्रेसको ध्वनि आएको छ भने त्यसका लागि म क्षमा चाहन्छु। किताब मालेलाई पनि चाहिने हो, मसालेलाई पनि चाहिने हो, मण्डलीलाई पनि चाहिने हो। मण्डलीलाई पढ्ने मान्छेहरू छन्, हिजोका मण्डली भने मण्डलामा छँदैछन्। सबै किताब प्रेमी एक भएर यसलाई सर्वदलीय आन्दोलन बनाउनुहोस् भन्ने मेरो अनुरोध छ। यहाँभन्दा बढी भन्न चाहन्न। म तपाईँहरूलाई भविष्यको आशा भनेर, युवा पिँढी भविष्यको आशा भनेर तपाईँहरूको बिचमा सामेल भएको छु। यो मेरो आशा र विश्वासलाई तपाईँहरूले पुरा गरिदिनु होला। यति भन्दै आफ्नो कुरा सिद्ध्याउँछु। र गगन थापाजी उत्साहपूर्वक तपाईँहरूका बिच आउनुभएको छ, त्यसको अर्थ पनि बुझ्नुहोला। र म चाहन्छु नेकपा पङ्क्तिबाट पनि उमेर रहेका अर्थात् जोस भएका, उमेर र जोस सम्बन्ध छ, मन्त्री नबनेका साथीहरू भोलिदेखि नै आउनु होला भन्ने अनुरोध छ मलाई। लाल सलाम, जय नेपाल।
आदरणीय गगन थापा दाईकै शब्दमा भन्नुपर्दा निरङ्कुशता बाजा बजाएर आउँदैन, निरङ्कुशता माइतीघरमा प्रदर्शन गर्न नदिएर आउँछ, निरङ्कुशता भिटेनलाई पक्रेर आउँछ, निरङ्कुशता दुर्गेश थापालाई पक्रेर आउँछ।